नमस्कार, म सङ्गीत। आजको भिडियो चर्चाको यो सत्रमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज म के चुनावमा षड्यन्त्र र धाँधली हुँदैछ भन्ने विषय वरिपरि कुराकानी गर्नेछु। पछिल्लो केही समय यता देशका प्रमुख पार्टीका नेताहरूले चुनावको मुखैमा आएर के भन्न थालेका छन् भने यो निर्वाचनमा विभिन्न शक्ति केन्द्रहरूको चलखेल हुँदैछ, यो निर्वाचनबाट कुनै शक्तिलाई विजय गराउने र कसैलाई हराउने षड्यन्त्र हुँदैछ, यो निर्वाचनबाट जेलेन्स्की जस्ता पात्रहरू जन्माइँदैछ, यो निर्वाचनबाट कुनै न कुनै किसिमको षड्यन्त्र या धाँधली गरिँदैछ भन्ने अर्थ लगाउन मिल्ने गरी केही नेताहरूले अभिव्यक्ति दिन थालेका छन्। हामीले त्यसलाई छिटफुट रूपमा मात्रै होइन, कतिपय सार्वजनिक भाषणहरूमा पनि प्रमुख दलका प्रमुख नेताहरूले त्यस्तो कुरा गर्न थालेको सुनेका छौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि केही दिन अगाडि यस्तै आशयको भाषण गरेको हामीले सुनेका थियौँ। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि यो निर्वाचनमा विभिन्न देशी विदेशी शक्ति केन्द्रहरूको चलखेल हुन सक्ने भन्ने आशयका अभिव्यक्तिहरू दिएका छन्। के अहिले त्यस्तै स्थिति हो त? के यो निर्वाचनमा षड्यन्त्र हुँदैछ त अथवा धाँधली हुँदैछ त, या यो योजनाबद्ध रूपमा यो निर्वाचनमा कसैलाई पराजित गराउने र कसैलाई विजय गराउने चलखेल हुँदैछ त? यो निकै गम्भीर प्रश्न हो। सुरुमा कुराकानी गरौँ षड्यन्त्र हुन्छ या हुँदैन भन्ने बारेमा। सामान्यतः इतिहासमा राज्य सञ्चालनका क्षेत्रमा होस्, सरकार सञ्चालनका क्षेत्रमा होस् या सत्ता सञ्चालनका क्षेत्रमा किन नहोस्, षड्यन्त्रहरू नहुने होइनन्, योजनाबद्धतामा काम नहुने होइन। शक्ति केन्द्रहरूले आफ्नो शक्तिलाई उपयोग गरेर आफ्नो अनुकूलताको वातावरण बनाउन नखोज्ने होइनन्। त्यस्तो नेपालकै इतिहासको कुरा गर्ने हो भने जङ्गबहादुर राणाको पालादेखिको यताको मात्रै कुरा गर्ने हो भने कोत पर्व होस्, त्यस यता भएका विभिन्न भण्डारखाल पर्व लगायतका पर्वहरू हुन्, या 2007 सालदेखि यताका हामीले विभिन्न घटनाहरूलाई पनि हेर्न सक्छौँ कि त्यहाँ शक्ति केन्द्रहरूका भूमिका अवश्य हुने गरेका थिए। त्यसकारण जहाँ राज्य छ त्यहाँ षड्यन्त्र हुने कुरा असामान्य कुरा चाहिँ होइन र अस्वाभाविक कुरा पनि होइन। तर यति नै बेला त्यो पनि निर्वाचन मार्फत कुनै षड्यन्त्रहरू पुरा गर्न खोजिएको त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। हालै मात्र जेनजी आन्दोलनको प्रतिफलस्वरूप सत्ताबाट बाहिरिएका नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीको चुनावी अभियान र भाषणहरू, त्यसैगरी जेनजी आन्दोलनका एजेन्डाहरू हामीले बोक्छौँ भन्दै देश दौडामा हिँडिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूका अभिव्यक्ति सुन्ने हो भने यी दुई शक्तिले आगामी चुनावमा आफूलाई प्रतिस्पर्धीका रूपमा उभ्याउन खोजेको प्रतीत हुन्छ। उनीहरूले एकले अर्कालाई दुश्मनको व्यवहार गरिरहेका पनि छन् अहिलेसम्मका अभिव्यक्तिहरू हेर्ने हो भने। जस्तो कि केपी शर्मा ओलीले भावी प्रधानमन्त्रीका रूपमा पेश गरिएका व्यक्तिहरूको छलफल बहस गरौँ भनेर फेसबुकमा स्ट्याटस राखे र त्यसको जवाफमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले इन्कार गरे। त्यसैगरी उनीहरू एउटै निर्वाचन क्षेत्रलाई केन्द्रित बनाएर झापा निर्वाचन क्षेत्र 5 मा जो केपी शर्मा ओलीको यसअघिकै निर्वाचन क्षेत्र हो, उनी त्यहीँ लड्दैछन् र उनीलाई चुनौती दिन राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह पनि त्यहीँ पुगेका छन्। यी केही उदाहरण मात्र हुन्, योभन्दा धेरै उदाहरण दिन सक्छौँ जसमा राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले एक अर्कालाई चाहिँ प्रतिस्पर्धीका रूपमा पेश गरेको देखिन्छ। यसले आम जनताको मनोविज्ञानमा, कतिपय बौद्धिक तबकामा र मतदाताहरूको बीचमा पनि यी दुई शक्तिहरू आपसमा भिड्ने त होइनन्, अथवा यी दुई शक्तिहरूको अहिलेसम्मका अभिव्यक्तिहरू र व्यवहार हेर्दा कतै त्यसले हिंसा भड्काउने त होइन भन्ने त्रास नभएको होइन। सँगसँगै यी दुई शक्तिले एक अर्कालाई, एउटाले अर्कालाई चाहिँ निषेध गरेको देख्दा र एकले अर्कालाई आरोपित गरेको देख्दा कहीँ धाँधली, हिंसा वा षड्यन्त्र हुँदै पो छ कि भन्ने शङ्का आम जनताको मनमा हुनु स्वाभाविक हो। तर यो कुरालाई हामीले हल्का रूपमा लिने र सामान्य अर्थमा लिने गल्ती गर्नु हुँदैन। वास्तवमा षड्यन्त्रको सङ्कथन निर्वाचनमा पराजयको पूर्वाभास पो हो कि भनेर पनि कतिले शंका व्यक्त गरेका छन्। अर्थात् निर्वाचनमा जाँदा जनताले कसलाई मत दिन्छन्, कुन पार्टीका कति उम्मेद्वार विजयी भएर आउँछन्, भावी सरकार कसले चलाउँछ, त्यो अहिले हामी अनुमान मात्रै गर्न सक्छौँ। हामी अहिले त्यसलाई किटेर भन्न सक्दैनौँ, त्यो जनताले दिएको मतमा आधारित हुन्छ। तर अनुमान के गर्न सकिन्छ भने आगामी निर्वाचनमा जुन शक्ति पराजित हुने हो, जुन शक्ति किनारामा पारिने हो, त्यो शक्तिले चुनाव अगाडिदेखि नै यो चुनाव धाँधली हुँदैछ, यो चुनावमा षड्यन्त्र हुँदैछ, यो चुनावमा कुनै नसोचिएका पात्रहरूलाई अगाडि बढाइँदैछ भनेर अहिलेदेखि नै उनीहरूले कतै आफ्नो पराजयको अनुकूलताका लागि पूर्वाभ्यास गरेका त होइनन् भनेर पनि अड्कल काट्ने गरिएको छ। केही उम्मेद्वारहरूको निर्वाचन अघि नै देखिएको एक किसिमको विजय उन्मादले पनि धेरैलाई त्यस्तो शंका गर्ने वातावरण बनाइदिएको छ। हामी खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका कतिपय उम्मेद्वारहरू, कतिपय त्यसका नेताहरूको जुन आत्मविश्वास भनौँ या जुन किसिमको उनीहरूको अभिव्यक्तिहरू छ, त्यसले के जनाउँछ भने मानौ भावी सरकार उनीहरूले नै सञ्चालन गर्दैछन्। उनीहरूको आत्मविश्वासको मात्रा यहाँसम्म छ कि भावी सरकारमा को मन्त्री हुने र कुन कुन मन्त्री को हुँदैछ, को गृहमन्त्री हुँदैछ, को अर्थमन्त्री हुँदैछ, कसले बजेट लेख्न अहिलेदेखि थाल्ने हो भन्ने सम्मका अभिव्यक्ति पनि त्यो पार्टीका नेताहरूले दिएका छन्। यसले के जनाउँछ भने कतै यो पार्टी अथवा अर्को पार्टी, त्यो पार्टी वा त्यो पार्टीलाई चुनाव जिताउने खेल हुँदै पो छ कि भनेर भन्ने बनाउन थालिएका सङ्गठनहरूमा विश्वास गर्ने वातावरण उनीहरूको अभिव्यक्तिहरूले पनि दिएका छन्। आम निर्वाचन भनेको हजारौँ लाखौँ मान्छेहरू एकैचोटि सहभागी हुने, एकैचोटि परिचालित हुने एउटा परिघटना भएका कारण त्यो सामान्यत देशका कानुनले मात्रै, देशको सुरक्षा निकायले मात्रै, निर्वाचन आयोगले मात्रै त्यसलाई सफल बनाउने, सम्पन्न बनाउने भन्ने कुरा हुँदैन। त्यसमा आम नागरिकको र मतदाताको पनि उत्तिकै सचेतता र उत्तिकै उनीहरूको पनि सक्रिय सहभागिता चाहिन्छ चुनावलाई भयरहित, निष्पक्ष र शान्तिपूर्ण बनाउने हो भने। यदि चुनावलाई भयरहित, निष्पक्ष र शान्तिपूर्ण बनाउने हो भने त्यो त्यतिकै दायित्व राजनीतिक दलहरूको पनि हुन्छ। त्यसमा पनि आफूलाई जिम्मेवार राजनीतिक दल हुँ भनेर जुन दलले भनिरहेको छ, जो यसअघि पनि शासन सत्ता सम्हालेका दलहरू हुन्, जो भावी दिनमा शासन सत्ता सम्हाल्न आकाङ्क्षा राखेका छन् र जनताको बीच गएका छन्, तिनीहरू जिम्मेवार हुनु पर्यो। आफ्ना एजेन्डाहरू, मुद्दाहरू लिएर जनतामा जानु पर्यो, तिनको मत लिएर आउनु पर्यो र त्यसपछि आगामी समयको देशको शासन सत्ता सञ्चालन गर्ने एउटा वैधता हासिल गर्नु पर्यो। त्यो भनेको के हो भने उनीहरूले यो चुनावलाई निष्पक्ष बनाउने, भयरहित बनाउने, धाँधलीरहित बनाउने जिम्मेवारी उनीहरूको पनि हुन्छ। चुनाव अगाडि नै धाँधली हुँदैछ, षड्यन्त्र हुँदैछ, चलखेल हुँदैछ भनेर उनीहरूले एकले अर्कालाई दोषारोपण गर्ने या आफू पानीमाथिको ओभानो हुने अथवा आफू सही छु भनेर अगाडि नै दाबी गर्नुको अर्थ छैन। त्यसकारण यो चुनावमा धाँधली हुँदैछ, षड्यन्त्र हुन सक्छ, चलखेल हुँदैछ, विदेशी शक्ति केन्द्रहरूले चलखेल गर्दैछन् भने जस्ता सङ्गठनहरू बनाएर कतिपय नेताहरूले अहिले आफूलाई अलिकति जोगाउन खोज्ने अथवा आफू सही थिए, अरू कसैको षड्यन्त्र भएका कारण यस्तो भएको भन्ने जो सङ्गठन बनाउँदैछन् त्यो एक ढङ्गले भन्ने हो भने सही उनीहरूको अभिव्यक्ति होइन। निर्वाचन गराउने दायित्व निर्वाचन आयोगको र सरकारको हो, तर यो आम नागरिकको पनि उत्तिकै सक्रिय सहभागितामा सम्पन्न हुन सक्ने ऐतिहासिक उत्सव भएको, ऐतिहासिक पर्व भएको हुँदा यसमा दललाई, कुनै निश्चित दललाई मात्रै, कुनै निश्चित निकायलाई मात्रै या निर्वाचन गराउने जिम्मा पाएको आयोगलाई मात्रै हामीले सम्पूर्ण जिम्मा उसको मात्रै हो भनेर छोडेर राजनीतिक दलहरूले सुख पाउँदैनन् र उनीहरूले धाँधली हुँदैछ भनेर मात्रै पनि मुक्ति पाउँदैनन्। यदि धाँधली हुँदैछ, यदि षड्यन्त्र हुँदैछ, यदि चलखेल हुँदैछ भने जिम्मेवार राजनीतिक दलहरूले आम नागरिकबीच कसले धाँधली गर्दैछ, कसले त्यस्तो षड्यन्त्रको तानाबाना बुनिरहेको छ भन्ने कुरा पनि स्पष्टताका साथ भन्नुपर्छ। किनभने जनतालाई धाँधली हुँदैछ भनेर मात्रै भ्रममा राख्न मिल्दैन। एकदम कर्तव्यनिष्ठ, जनताप्रति उत्तरदायी दलहरू हुन् भने र नेताहरू हुन् भने उनीहरूले भन्नुपर्छ कि धाँधली किन हुँदैछ, चलखेल कसले गर्दैछ, त्यो जनताका विरुद्ध किन छ भनेर आम जनतालाई प्रश्न पारिदिने दायित्व पनि नेताहरूको हुन्छ। त्यसकारण नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली वा नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले पछिल्ला दिनमा दिँदै आएका यी अभिव्यक्तिहरूमा उहाँहरूले त्यसो भनेर मात्रै सुख पाउनु हुँदैन। उहाँहरूले धाँधली हुँदैछ भने किन हुँदैछ अथवा शक्ति केन्द्रहरूको चलखेल छ भने कहाँ कहाँ छ भन्ने कुरा पनि जनताको बिचमा प्रश्न पारिदिनुपर्छ। तब मात्रै उहाँहरू एउटा जिम्मेवार नेताहरू हो भन्ने कुरा जनताले बुझ्नेछन्। दर्शकवृन्द, आजको यो सत्र तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूले हामीलाई रचनात्मक सुझाव, आलोचनात्मक मत र टिप्पणीहरू पनि राख्न सक्नुहुनेछ। हाम्रो च्यानललाई पछ्याउनको लागि तपाईँहरूले लाइक, फलो र सब्सक्राइब पनि गरिदिनुहोला। अर्को सत्रमा हाम्रो फेरि भेट हुनेछ। नमस्कार, धन्यवाद।